कुरो हुन्छ हेर्नुहोस्, बाजेर केही हुँदैन, केही पनि हासिल हुँदैन। हामी बाजेर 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 अहिलेसम्म हाम्रो के हालत भयो, इम्प्लोइमेन्ट एक्सचेन्ज पनि उठा पठायौँ पहाडको, कुन इम्प्लोइमेन्ट सिस्टमै छैन पहाडमा हेर्नुहोस्। बाजेर बाजेर अनि बाज्ने पनि तपाईँ हामी हो है, उहाँहरू कलकत्ताबाट भर्खर बाजेको थिएन, कराउने उफ्रिने तपाईँहरू हामी नै हो। पहाडमा कराउने उफ्रिने यहाँसम्म ल्याउने कसैलाई दोष दिनु हुँदैन हामीले। बङ्गाल हाम्रो च्यानो भन्दा तपाईँ हामी नै उफ्रिने, म पनि उफ्रेको, तपाईँहरू पनि उफ्रेकै हो। यही अनुहारहरू हेर्नुहोस्, अनि हाम्रो जग्गा कहाँ राम्रो हुन्छ हेर्नुहोस्। बल्ल बल्ल सबैको हाम्रो बुद्धि खुलेर काम गर्नु खोज्दैछु। तर अस्ति एमपिएलसीमा सबै झुक्काइहाल्यो हामीलाई। र कर्मचारीहरू हेर्नुहोस्, तपाईँहरूले फेडरेसन गरेपछि काहीँ न काहीँ ए एलायन्स पार्टीको फेडरेसन हो, अनि भोट कहाँ हाल्नुपर्छ भन्ने ठाउँमा थाहा पाउनुपर्छ। हेर्नुहोस्, हामी अलिक भावनामा बग्छौँ नि त। तपाईँहरूले पञ्चायतको बेलामा सबैले हामीलाई जिताउनु भयो, जिटिएको बेलामा जिताउनु भयो, जिताउने बेलामा चाहिँ हामी हारी पठायौँ हेर्नुहोस्। अनि हामी लोयल टिम हुनुपर्छ काहीँ न काहीँ। र मैले एकपल्ट डिसाइड गरेर निक्लिसकेँ, किन पहाडलाई ठिकसँगले गोरेटोमा ल्याउनुपर्छ भनेर निक्लिँदाखेरि धेरै सङ्घर्ष गरेर आइपुगेको, अनि अहिले पनि गर्दैछु म हेर्नुहोस्, अहिले पनि गर्दैछु म। यो मेरो लागि गरेको होइन, पहाडलाई स्ट्रिम लाइनमा ल्याउनुपर्छ भनेर गरेको हो नि त। र यसको स्ट्रिम लाइनमा ल्याउनुको लागि हामी प्र्याक्टिकल हुनु पनि सक्नुपर्छ हेर्नुहोस्। हामी प्र्याक्टिकल भयो भने बिस्तारो बिस्तारो मिल्दै जान्छ नि त। यो मिल्यो भने नै हामीले सोचेको जस्तो पहाड हुन्छ। तपाईँहरूले जुन प्रब्लम फेस गर्नुहुन्छ नोकरीमा, कोही बेला नोकरी पाए पनि पाएपछि धेरै प्रब्लम हुन्छ नोकरीभित्र पनि। नपाउन्जेल पाउनेको पिर, पाइसकेपछि गर्दै गर्दाको पिर पनि पुरा रहेछ त्यहाँभित्र। किन म एडमिनिस्ट्रेसन चलाउँछु, मलाई याद छ यो कुराहरू। किन विगतमा हाम्रै कर्मचारीहरूले कति वर्षको पेन्सन नपाएर ब्याकलग थियो गभर्मेन्टलाई भनेर त्यो पेन्सनको स्किम मैले छोडाएँ, तपाईँहरूलाई याद छ यो कुरो। र यस्तै धेरै चिजहरू छ जो स्टेटको हेल्पले हुन्छ। मैले हेरेँ अहिले प्रताप भाइलाई मैले क्यालकाटामा सिएम अफिसमा भिजिट मेरो कामले जाँदा उहाँलाई सिएम अफिसमा भेटेको थिएँ, उहाँसँग वाद विवाद भयो। उहाँ पनि एनर्जेटिक रहेछ, काम गर्नु सक्ने खालकै रहेछ, अनि काम गर्नु चाहने पोजिटिभ लिडर रहेछ उहाँ हेर्नुहोस्, अनि यङ डाइनामिक पनि छ। र तपाईँहरूको जे पनि प्रब्लम हुन्छ उहाँको थ्रुबाट हुन्छ हेर्नुहोस्। हो म छु यहाँ, मैले पनि गरिदिएको हुन्छु, बोलिदिएको हुन्छु, तर अब दुईजना मिल्यो भने त अझै तपाईँहरूको छिटो हुन्छ नि त सबै कुरो। तर बाजेर चाहिँ केही हुँदैन। त्यही कारण म कर्मचारीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पनि आफ्नो आफ्नो सङ्गठन छ भने मिल्नुहोस्। जस्तो डिजे हाम्रो पार्टीको आफ्नो सङ्गठन छ, फेडरेसनको आफ्नो सङ्गठन छ, तर कर्मचारी भएर बस्नुहोस् बस्दाखेरि चाहिँ हेर्नुहोस्। र मेरो ठुलो ताकत कि त्यो ठुलो ताकत भन्दा चाहिँ हाम्रोमा नोक्सान हुन्छ हामीलाई गएर हेर्नुहोस्। उहाँले पनि जाने ममता ब्यानर्जीलाई भन्नुपर्छ, मैले पनि ममता ब्यानर्जीलाई भन्नुपर्छ हेर्नुहोस्। एउटै ठाउँमा उहाँले भनेर मैले भन्ने ठाउँ दुईवटा छैन। मैले पनि गएर गभर्मेन्टलाई ममता ब्यानर्जीलाई भन्नुपर्छ, उहाँले पनि गएर ममता ब्यानर्जीलाई भन्नुपर्छ। र उहाँ र मेरो कुरा भइसकेको छ। र हामी जे पनि पहाडको लिएर प्रब्लमहरू हामी दुईजना मिलेर सल्लाह गरेर गर्छौँ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा अझै हामी हेर्नुहोस्, तपाईँहरूको हातमा मेकानिजम छ पहाडलाई बनाउने, तपाईँहरूले सर्भिस दिनु सक्छ हाम्रो पहाडको पब्लिकलाई। तपाईँहरूले प्रत्येक पहाडलाई अगाडि लिनु तपाईँहरूको हातमा पेन कलम र मेकानिजम छ। र त्यो मेकानिजमलाई अझै राम्रोसँगले हामी बनाएर जो यो पहाडलाई धेरै राम्रो र प्रोग्रेसिभ बनाउनु छ। र तपाईँहरूलाई आउने दिनको लागि धेरै धेरै शुभकामना भन्दै मेरो यो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।
र आज हाम्रो दार्जिलिङको ऐतिहासिक एउटा मुभमेन्ट, हाम्रो कर्मचारी पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन, यसको एउटा ऐतिहासिक एउटा हामीले यहाँ राज्यको नेतृत्व श्री प्रताप नायक, स्टियरिङ कमिटी डल्लै र हाम्रो जिटिएका प्रमुख श्री अनित थापा, उहाँहरू चिफ गेस्टमा हुनुहुन्छ, आउनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो मेन चाहिँ के हो भने यो दार्जिलिङको पहिला विगत वामफ्रन्टको समयमा पनि उहाँहरूको 34 वर्षको शासनमा पनि यसरी कर्मचारीको कर्मचारीको कन्फरेन्स यसरी दार्जिलिङमा भएको थिएन। आज हाम्रो यो दार्जिलिङमा यो एउटा प्रथमचोटि हो अनि हाम्रो प्रथम कन्फरेन्स पनि हो। र यसमा जम्मै डिपार्टमेन्ट जिटिए लगायत र तपाईँको हाम्रो पश्चिम बङ्गाल राज्यको अधीनस्थ रहेका सबै डिपार्टमेन्टहरूका कर्मचारीहरूको उपस्थिति आज भएको छ। र हाम्रो चाहिँ के छ, हाम्रो कर्मचारीहरूकै हितको लागि सरकारसँग पुर्याउने हाम्रो दावा दाबीहरू, हाम्रो पेब्यानका साथीहरूलाई, हाम्रो भिएलईको साथीहरूलाई, हाम्रो बिएसकेको साथीहरूलाई जो क्याजुअलमा काम गर्ने साथीहरू छन्, उहाँहरूको स्थायीकरणको गर्न निम्ति र हामी पर्मानेन्ट स्टाफहरूको पनि कतिवटा ग्रिभेन्सेस छ, कतिवटा समस्याहरू छ, त्यसलाई हामीले लिएर यो सङ्गठन हामीले लिएर बढ्दैछौँ। बिस्तार बिस्तार यो सङ्गठन आज दार्जिलिङ जिल्लाभरिमा अहिले मेरोमा माने रेजिस्टर फर्म जुन हाम्रो मेम्बरसिप छ लगभग 3100देखि 3200 पुग्यो र आगामी मैले आशा गरेको हाम्रो 6000देखि 7000 आउँदो कन्फरेन्समा हाम्रो त्यति पुग्नेछ या हाम्रो टार्गेट छ यो मार्च अप्रेलभित्रमा सायद त्यति पुग्छ। र सबै कर्मचारीको हितकै लागि हामीले काम गरिरहेका छौँ र कतिवटा दावादाबी पनि पुरानो भएको छ। जस्तै हाम्रो बिएसकेको भाइहरूले कम्ती तलब पाउँदै थियो, 10,000 समथिङ पाउँदै थियो र मुख्यमन्त्रीसम्म यो कुरा पुगेर हामीले बुझाउनु सकेर हामीले उहाँहरूको स्यालेरी इन्क्रिजमेन्ट भयो। हाम्रै पिआरआई बडीमा हामीले कोसिस गर्दा हामीले हेल्थ स्किम थिएन पिआरआई बडीमा, सरकारी एउटा स्वास्थ्य बिमाको यो थिएन, त्यो पनि मुख्यमन्त्रीको द्वारा र फेडरेसनद्वारा त्यो पनि गभर्मेन्टको अर्डर निस्केर नोटिफिकेसन भएर पनि चालु भयो। अनि त्यसरी नै हाम्रै प्रमोसनको विषयहरू थियो, त्यो पनि प्रमोसनहरूको विषय पनि बिस्तारै बढ्दै जाँदैछ। र भिएलीको कतिवटा प्रब्लमहरू छ, पे ब्यान्डको प्रब्लमहरू छ, उहाँहरूको पनि कलकत्तामा हामीले सबै उहाँहरूको सारा पश्चिम बङ्गालभरिको हाम्रो 23वटा जिल्लाको कुराहरू पश्चिम बङ्गालका मुख्यमन्त्री कहाँ पुगेको छ र उहाँले बिस्तार बिस्तार त्यो हाम्रो दावादाबी पुरा गर्ने भएको छ। र फेडरेसनको उद्देश्य त्यही हो, हामीले प्रत्येक कर्मचारीको हित र अधिकारको कुरा गर्छौँ र साथसाथै फेरि हामीले हाम्रो कर्तव्य निष्ठा, आफ्नो ड्युटीलाई पूर्ण रूपले तपाईँहरूले पालन गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई हाम्रो प्रत्येक मिटिङमा हाम्रो यही वार्ता जान्छ। पहिला सरकारी कर्मचारीको ड्युटी जनताको सेवा गर्नु हो, जनतालाई सेवा पुर्याउनु हो। उहाँहरूसँग रिसिएर माने रिसाएर त्यो कुरा उहाँहरूलाई ट्रिट नगर्नुहोस्। उहाँहरू जनता हो, उनीहरूद्वारा नै हाम्रो उनीहरूको ट्याक्सको पैसाले नै हामीले तलब पाउँछौँ र उहाँहरूलाई हामीले आफ्नै आमा बाबु आफ्नै शाखा सन्तान सम्झेर उहाँको समस्याको समाधान गर्नुपर्छ भनेर हामी प्रत्येक मिटिङमा कुरा गर्छौँ। र थुप्रै विभिन्न समस्याहरू छ। कतिजना अब रिटायरमेन्ट यस हजुर, यो डाइन एन्ड हार्नेस केसमा पनि हामीले काम गर्दाखेरि 2022को सेप्टेम्बरमा एउटा नोटिफिकेसन निस्क्यो।
तपाईँहरूले त्यो डाई एन्ड हार्नेसमा चाहिँ काम कतिको गर्नु?
त्यो नोटिफिकेसनको पिआरआईपट्टिको भन्छु, अरूको पनि निस्केको छ। त्यो अनुसार चाहिँ अपोइन्टमेन्ट भयो। जसरी हाम्रै ब्लकमा दुई तिनजनाले पायो। अब रेस्ट उहाँहरूको कागजपत्र सबै अप टु डेट भएर सायद अर्को महिनाभित्रमा आइपुग्छ। र डाइन एन्ड हार्नेस केसको चाहिँ मुख्यमन्त्रीको स्ट्रिक्ट निर्देश छ उहाँहरूको चाँडै नै यो सायद यो फिनेन्सियल इयरभित्रमा या आफ्टर फिनेन्सियल इयरभित्रमा उहाँहरूको डाइन एन्ड हार्नेस केसको मोटामोटी सल्भ भइसकेको छ, नोटिफिकेसन पनि निस्क्यो। र थुप्रै थुप्रै डिपार्टमेन्टको आफ्नो आफ्नै समस्या लिएर हाम्रो एउटा जुन अहिले डिस्ट्रिक्ट कमिटी बनेको छ, हामीले यसलाई चर्चा परिचर्चा गरेर हामी प्रताप नायक हाम्रो स्टेट कन्भेनर, उहाँ मानस रञ्जन भुइयाँ चेयरम्यान र ममता ब्यानर्जी कहाँ चाहिँ हामीले अहिले सठिक भावमा पुर्याउन सकेका छौँ र प्रत्येक कर्मचारीको हित र अधिकारको लागि हामीले लडिरहेकै छौँ। र सरकारले हामीलाई एउटा एस्योरेन्स गरेको छ, तिमीहरूको जति पनि दावा दाबी छ हामी बिस्तारै बिस्तारै यसलाई पूरण गर्दै जान्छौँ भनेर उहाँहरूले हामीलाई एउटा एस्योर गरेको छ। र अरू के छ भने जति पनि साथीहरू रहेको छ हामी एकमुष्ट हुनु पर्यो र एकमुष्ट भएपछि हाम्रो दावा दाबी पुग्छ र गर्नुपर्छ। सङ्गठन यसरी नै बढ्दै जाँदैछौँ, हामीले गर्दै जाँदैछौँ।